सत्ता र शक्तिबाट बहिर्गमित हुँदा छटपटाउँदै ओली, प्रचण्ड र माधव नेपाल। सत्तामा हुँदा कुटाकुट र सत्ता बाहिर हुँदा एकजुट हुने कम्युनिस्ट चरित्रका कारण वाक्क दिक्क छन् नेपाली जनता। मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले भने, आजै सहकार्य गरौँ, अहिले नै सहकार्य गरौँ। प्रचण्डलाई सामाजिक सञ्जाल प्रयोगकर्ताको जवाफ, 6 वर्ष अगाडि गरिएको पार्टी एकता किन तोड्यौ? दर्शकवृन्द, सत्ता र शक्तिमा हुँदा कुटाकुट गर्ने कम्युनिस्ट घटक दलहरू सत्ता बाहिर हुँदा अस्वाभाविक हरकत देखाउनु नेपालमा कुनै अनौठो विषय होइन। विगतदेखि वर्तमानसम्म कम्युनिस्ट घटक दलहरूले सत्तामा हुँदा देखाउने व्यवहार र सत्ता बाहिर हुँदा देखाउने व्यवहार निकै फरक छ। प्रतिनिधि सभाको बैठकमा होस् अथवा सार्वजनिक मञ्चमा कम्युनिस्ट घटक दलहरूले सत्ता बाहिर हुँदा देखाउने व्यवहार अप्रत्याशित खालको हुन्छ। त्यस्तै दृश्य हिजोको एक कार्यक्रममा पनि देखियो। मदन भण्डारीको जन्मोत्सवको अवसरमा आयोजना गरिएको कार्यक्रममा 4 पूर्व प्रधानमन्त्रीसहित कम्युनिस्ट घटक दलहरूको जम्काभेट भएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 वर्ष अगाडिदेखि चलिरहेको एमाले र माओवादी बीचको काटाकार र मारामारको स्थिति बिर्सिएर आजै सहकार्य गरौँ, अहिले सहकार्य गरौँ भन्दै गठबन्धनको प्रस्ताव गरेका थिए, जुन सम्बोधन पछिल्लो समय सामाजिक सञ्जालमा ट्रोलको शिकार समेत बनेको छ। 2074 सालमा देशलाई स्थायित्व दिने भन्दै कम्युनिस्टहरू एकता गरेर करिब 2/3 मतसहितको जनमत ल्याउँदा 3 वर्ष पनि नपुग्दै पार्टी फुटाएका थिए। आफ्नो सत्ता र स्वार्थका लागि पार्टी फुटाएका प्रचण्डले पुनः एकपटक कम्युनिस्टहरू एकजुट हुनुपर्ने, आजै मिलौँ भोलि नै मिलौँ भन्दै दिएको अभिव्यक्तिलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ट्रोल बनाएका हुन्।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन।
उहाँलाई त रमाइलो भए जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, चोरी बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म?
ओली र प्रचण्ड मिल्दा हर्कले भने, म र बालेन मिले कसैले अचम्म नमान्नुहोला। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले पछिल्लो समय दिएको अभिव्यक्तिले राजनीति वृत्तमा तरङ्ग उत्पन्न भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड पटक पटक मिल्ने र फुट्ने गरिरहेको सन्दर्भप्रति इङ्गित गर्दै हर्क साङपाङले दिएको अभिव्यक्तिले पनि राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। हर्कले सामाजिक सञ्जाल फेसबुक मार्फत पटक पटक ओली र प्रचण्ड मिल्न सक्छन् भने म र बालेन किन मिल्न सक्दैनौँ भन्दै स्ट्याटस लेखेका थिए, जुन स्ट्याटसले पुराना राजनीतिक दलहरूलाई थप झस्काएको छ। रवि र बालेन मिल्दा देशैभरि एमाले, काङ्ग्रेस र माओवादी बढारिएको यस पृष्ठभूमिमा हर्क साङपाङ पनि मिसिएको खण्डमा पुराना राजनीतिक दलहरू थप कमजोर हुने निश्चित छ। सोही कारण पनि हर्कले दिएको अभिव्यक्तिले पुराना राजनीतिक दलहरू तरङ्गित बनेका छन्। काङ्ग्रेस फुटिसक्यो, एमाले अध्यक्ष ओली। दर्शकवृन्द, जेनजी आन्दोलनदेखि नै दुई कितामा देखिएको नेपाली काङ्ग्रेस विधिवत रूपमा नफुटे तापनि आन्तरिक रूपमा फुटिसकेको भन्दै एमाले अध्यक्ष ओलीले पार्टी फुटेको घोषणा गरिदिएका छन्। शेरबहादुर देउवासँग निकै राम्रो सम्बन्ध रहेका ओली जेनजी आन्दोलनपछि पनि पटक पटक देउवासँग सम्पर्कमा थिए। पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहेका ओलीले गगन थापाको कार्यशैलीका कारण नेपाली काङ्ग्रेस फुटेको बताएका छन्। हिजो मदन भण्डारीको जन्मदिवसको अवसरमा छोटो मन्तव्य राख्दै एमाले अध्यक्ष ओलीले काङ्ग्रेस फुटेको दाबी गरेका हुन्। ओलीले वर्तमान सरकार लामो समयसम्म नजाने र पुनः आफूहरू सत्तामा फर्किने भन्दै कार्यकर्तालाई ढाडस समेत दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी खहरेको भेल जस्तै भएकाले आगामी निर्वाचनमा सुकेर जाने र पुनः कम्युनिस्ट घटक दलहरू सत्तामा फर्किने ओलीले दाबी गरेका छन्। नेपालमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति हानिकारक हुन्छ, विद्या भण्डारी।
दर्शकबिन, नेकपा एमालेकी चर्चित नेत्री तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको हकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हितकर नहुने बताएकी छन्। नेपालको भूबनोट वरिपरि रहेका छिमेकी राष्ट्र र अन्य पश्चिमा राष्ट्रहरूले खेल्न सक्ने भूराजनीतिक खेलका कारण नेपाललाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हानिकारक हुने विद्या भण्डारीले बताएकी हुन्। मदन भण्डारीको जन्म जयन्तीको अवसरमा कम्युनिस्ट घटक दलहरूकै अगाडि विद्या भण्डारीले यस्तो बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन महाधिवेशनबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अवधारणा अगाडि सारेपछि विद्या भण्डारीले यस्तो बताएकी हुन्। त्यसो त हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टी, प्रचण्ड नेतृत्वको नेकपाले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको अवधारणालाई अगाडि सारेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय व्यवस्थालाई नै जोड दिँदा अन्य राजनीतिक दलहरूले भने प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीलाई अगाडि सारेका छन्। यता ओली नेतृत्वको सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध बदनियतपूर्वक लगाएको राज्य विरुद्धको कसुरको मुद्दा फिर्ता गर्ने तयारी भएको छ। ओली नेतृत्वको सरकारले दुर्गा प्रसाईमाथि हदभन्दा बढी मुद्दा लगाएको प्रारम्भिक अनुसन्धानबाट खुलेपछि बालेन नेतृत्वको सरकारले गृह मन्त्रालय र गृह सचिवलाई बोलाएर मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको हो। सरकारको यो निर्णय कार्यान्वयन भएमा दुर्गा प्रसाईसँगै उक्त प्रकरणमा जोडिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व नेता धवल शमशेर राणा र रविन्द्र मिश्रमाथि लागेको उक्त मुद्दा पनि फिर्ता हुनेछ। 2081 साल चैत 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा भएको प्रदर्शन हिंसात्मक बनेपछि ओली नेतृत्वको सरकारले 61 जना विरुद्ध राज्य विरुद्धको अपराधमा मुद्दा लगाएको थियो। उक्त मुद्दा आवश्यकता भन्दा बढी राजनीतिक प्रतिशोधको आधारमा लगाइएको भन्दै सोही समयमा पनि विरोध भएको थियो। दुर्गा प्रसाईले यस विषयमा पटक पटक आवाज उठाएपछि बालेन नेतृत्वको सरकारले मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाएको हो। यद्यपि आपराधिक क्रियाकलापको मुद्दा भने यथावत रहनेछ। यता नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध लामो समयदेखि आक्रामक रूपमा देखिएकी शोभा पाठकलाई गालीगलौज गरेको आरोपमा नेकपा एमालेका युवा सङ्घका नेता मङ्गल थापा विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दर्ता गरेको छ। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले केही दिन अगाडि जिल्ला अदालत काठमाडौँमा उक्त मुद्दा दर्ता गरेको हो। बझाङ घर भई भक्तपुर बस्दै आएका मङ्गल थापाले शोभा पाठक विरुद्ध सामाजिक सञ्जालमा अपशब्द प्रयोग गर्दै गालीगलोज गरेका थिए। यता जेनजी विद्रोहमा राष्ट्रिय मानव अधिकार आयोगले ओली, प्रचण्ड र पृथ्वी सुब्बा गुरुङलाई कानुन बनाएर कारबाहीको सिफारिस गरेपछि ओलीले जस्तै रमेश लेखक र पृथ्वी सुब्बा गुरुङले पनि राष्ट्रिय मानवाधिकार आयोगसँग प्रतिवेदनको पूरा अंश माग गरेका छन्। आफूलाई के को आधारमा दोषी देखाइयो भन्ने विषयमा जिज्ञासा राख्दै उनीहरूले राष्ट्रिय मानवाधिकार आयोगसँग प्रतिवेदन माग गरेका हुन्। हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिवेदन माग गरेका थिए। त्यस लगत्तै काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक र पृथ्वी सुब्बा गुरुङले पनि प्रतिवेदन माग गरेका छन्।